चाहिँ उहाँलाई दाइ भनिरहनु भएको थियो, उहाँ चाहिँ शारदाको को पर्नुहुन्थ्यो?
शारदाको हस्बेन्ड भनौँ न, अब यता पनि कुलेश्वरको पनि हस्बेन्ड भयो है, अनि यतापट्टि त्यो उनी हस्बेन्डै भयो भनौँ।
त्यही त नि, अब बिग्रिसकेछ र ल यस्तोमा साथ नदिए के गर्नु दिदी? अब त्यही त कति अँ
अरे नाता प्रमाणितै गरेर अनि अमेरिका गएको प्रमाण छ। सिधै फसाउनु भएको नि। अब उहाँले त दाई भनेर के अरे मेरो दाई हो, दुइटा उसले फेरि दुइटालाई डिभोर्स गरेर रहेछ।
कति समय टाइम लाग्छ होला हजुरलाई?
70 लाख पैसा माग्यो मलाई शारदाले, कि त्यो बाबुराम अधिकारीको नाममा मैले त्यो 3 कट्ठा जग्गा पास गरिदिन्थेँ अरे, कि बेचेर मैले 70 लाख पैसा दिन्थेँ है। उनीहरू बिहा दर्ता गर्नै मानेनन्। जब उसले जग्गा कि जग्गा पास गर्छ कि 70 लाख पैसा दिन्छ अनि बल्ल बिहा दर्ता गर्छौँ भनेर भने। अमेरिका लाने भनेर बिहा गरेको मलाई बुढा नीलकण्ठबाट म्यारिज पनि भयो। अनि भएपछि अनि कस्तो भयो भने अनि तिनीहरू एक दिन अगाडि पछाडि गरेर उड्यो, एक दिन शारदा उड्यो क्या, अनि होइन एक दिन बाबुराम अधिकारी उडेर भोलिपल्ट शारदा उड्यो होइन। उडेपछि अनि उहाँ अमेरिका गएपछि अनि त्यहाँबाट फोन गरेँ तिनीहरूले मलाई, अनि ओइ जग्गा बेच्नलाई साइनबोर्ड राखिस् भनेर फोन गरेँ शारदाले। उसले सँगै लिएर गएको रहेछ होइन शारदा पाण्डेलाई, अनि लिएर गएको रहेछ। अनि उसले चाहिँ अमेरिकाबाट आएर कसरी भेट भयो भने त्यो कान्तिपुर पत्रिकामा त्यो बाबुराम अधिकारीको नाममा मेरो दाई भनेर पहिला सुरु त उसले पत्रिकामा एड दिएछ होइन, के अरे डिभोर्स भएको यसरी अमेरिकामा सिटिजन भइसकेको केटालाई एउटा केटी चाहियो भनेर अनि विज्ञापन दिएछ। आफ्नो नम्बर पनि गरेको रहेछ, आफ्नो नम्बर पनि त्यही पत्रिकामा दिएको रहेछ। अनि दिएपछि मेरो दिदी हुनुहुन्छ सीता नेउपाने, बुढाले नीलकण्ठ बस्ने हो। अनि त्यहाँबाट अनि उहाँ दिदीहरूले चाहिँ पत्रिका हेर्नुभएछ। पत्रिका हेर्दाखेरि अनि त्यहाँबाट के अरे त्यो सिटिजन भइसक्यो, अमेरिकामा बस्ने सिटिजन भइसकेकोलाई एउटा केटी चाहियो भनेर यस्तो भनेर भनेपछि पढ्नुभएछ।
हेलो, हजुर,
पढेपछि अनि त्यो शारदाको नम्बरमा कन्ट्याक्ट गर्नुभएछ होइन।
अङ्कल बोल्नुभएको?
अनि कन्ट्याक्ट गरेपछि बहिनी यो म्यारिड ब्युरो हो भनेर सोद्धाखेरि होइन होइन कसले म्यारिड ब्युरो भने यो त डाइरेक्ट कन्ट्याक्ट हो भनेर भन्नुभएछ होइन शारदाले चाहिँ।
अङ्कल बोल्नुभएको बिन्दुको? हजुर, अङ्कल हो। यहाँ यो हरिहर मन्दिरमा आउनु न, यो बुद्धको उसमा
अनि शारदाले त्यसो भन्नुभएछ। भनेपछि अनि त्यहाँबाट के कुरा हो, हामी भेटेर गफ गर्न सक्छौँ बहिनी भन्दाखेरि हुन्छ म भेट्छु भनेर शारदाले भन्नुभएछ।
हामी बिहामा गएको थियौँ एकजना साथी चिन्नुहुन्छ हजुरले, देखेपछि मलाई। यहाँ आइदिनु न है।
शारदाले भनेपछि अनि त्यहाँ कहाँ भेटौँ भन्दाखेरि दिदीले चाहिँ मेरै घरमा आउनु नि त बहिनी भनेर शारदाले बोलाउनु भएछ।
म एक्लै छु, बिन्दु एक्लै हुनुहुन्छ। यहाँ मिडिया आउनुभयो रहेछ, गोप्य चाहिँ गोप्य राख्नुहुन्छ, तर हल्का बुझ्न खोज्नुभएको कि आइदिनु न हजुर पनि है।
शारदा मेरो दिदीको घरमा आएपछि त्यहाँबाट अनि आउनुभएछ होइन। आएपछि अनि त्यहाँबाट त्यहीँ आएर कुराकानी भएछ। अनि कस्तो केटा हो के हो भन्दा मेरो दाइ हो, पहिला पनि के अरे डिभोर्स भइसक्यो, मेरो भाउजू डिभोर्स गरेर जानुभएको, दुईवटा घरबार बिग्रेको हो।
हजुर, कतिखेर आउनुहुन्छ होला? यहाँ त धेरै बेर लाग्दैन कि र सुरु भइसक्यो, आधी घन्टा हो, 20 लाग्ने।
ओके, हजुरको कुरा चाहिँ बिचमा काट्यो मैले। जसरी शारदा पाण्डेले चाहिँ मेरो दाइ भनेर पत्रिकामा छाप्नुभयो, वास्तवमा चाहिँ जसले चाहिँ उहाँलाई दाइ भनिरहनु भएको थियो उहाँ चाहिँ शारदाको को पर्नुहुन्थ्यो?
शारदाको हस्बेन्ड भनौँ न, अब यता पनि कुलेश्वरको पनि हस्बेन्ड भयो है, अनि यतापट्टि त्यो उनी हस्बेन्डै भयो भनौँ।
त्यही त नि, अब बिग्रिसकेछ र ल यस्तोमा साथ नदिए के गर्नु दिदी? अब त्यही त उत्कर्षिहाल्यो।
अब कसरी कोर्ट म्यारिज गरेर अदालतबाटै म हामी दुईजना श्रीमान श्रीमती हौँ भनेर बाबुराम अधिकारीसँग के अरे नाता प्रमाणितै गरेर अनि अमेरिका गएको प्रमाण छ।
त्यो शारदाको बारेमा बुझ्न आउनुभएको रहेछ मिडियाहरू। मैले भनेको थिएँ। अँ
मैले उहाँको
भन्नाले शारदा पाण्डेले जसरी चाहिँ बस्नेत परिवारको नाम लिइरहनु भएको छ, उहाँले चाहिँ बस्नेत परिवारसँग पनि सम्बन्ध गाँस्नुभयो।
बिहान अब उहाँ भाइहरू आउनुभएछ कि छिटै आउनुभयो र अनि त्यहाँबाट
त्यसै गरी अहिले बाबुराम अधिकारीसँग पनि उहाँले सम्बन्ध
आइसक्नु भएछ। अनि मलाई पनि हतार हतार बोलाउनु भयो।
हजुर त्यो त
गाँस्नु भएको थियो र सम्बन्ध गाँसेर उहाँ चाहिँ अमेरिका जानुभयो।
अनि म चाहिँ पुल्चोकको नजिकै छु, म चाहिँ आइहालेँ।
हजुर
अनि मैले
त्यसपछि चाहिँ उहाँले चाहिँ हजुरलाई फसाउनु भयो अथवा के?
फसाउनु भएको, सिधै फसाउनु भएको नि। अब उहाँले त दाई भनेर के अरे मेरो दाई हो, दुइटा उसले फेरि दुइटालाई डिभोर्स गरेको रहेछ हेर्नु, पहिला पनि
कति कति समय टाइम लाग्छ होला हजुरलाई?
त्योभन्दा अगाडि पनि उहाँले अरू दुईजनालाई डिभोर्स गरिसक्नु भएको
ए ल ल, हुन्छ नि त, आधा घन्टा गर्नु भाइहरूलाई यसो हामी हल्का देखिए पनि उहाँ देखिन त देखिनु पर्दैन, हामीले हल्का भएन मात्रै दिदीले।
दुइटालाई डिभोर्स गरे। पहिला जेठीपट्टि आफ्नै बिहा गरेको श्रीमतीपट्टि दुइटा छोरा रहे, दुइटा छोरा पनि ठुल्ठुलो भएर आफ्नो आफ्नो गरेर खान सक्ने उहीँ अमेरिकामै हुनुहुन्छ अरे होइन। अनि फेरि अर्को बिहा गर्नुभएछ। अर्को बिहा गरेर पनि अनि यो शारदाले लिएर गएपछि त्यो दोस्रो बिहा गरेकोलाई चाहिँ अनि है बल्ल अनि पिटेर के गरेर निकालेको भनेर त्यो अदालतमा पेस छ के, मैले हेरेको छु, सबै फाइलै हेरेको छु मैले।
पर्छ पर्छ, आइदिनुहोस् न एकखेप आइदिनुहोस्, हजुर म भएपछि सकेको। हजुर, अँ अँ
ओके, जसरी चाहिँ उहाँले हजुरलाई फसाउनु भएको छ होइन, खासमा चाहिँ के कसरी चाहिँ उहाँले फसाउनु भयो र के के कारणले चाहिँ हजुरलाई फसाउनु भयो?
होइन नि, त्यो त हामीले सही
मुख्य अनि त्यसो पहिला कुरो चाहिँ के अरे उसको घरबार बिग्रियो, मेरो दाइ हो, घरबार बिग्रियो, एउटा सहारा चाहिँदो रहेछ।
उहरू भने
के अरे एउटा मेरो पनि डिभोर्स भएको पहिला, अनि यस्तै घरबार बिग्रिएकोले दुःख बुझ्छन् भनेर एउटा दाइलाई एउटा होइन बुढेसकालमा सहारा पनि चाहिन्छ एकअर्कालाई भनेर म्यारिज गराउन भनेर खोजेको भनेर त्यस्तो सुरु गरेँ होइन।
होइन, त्यो केही फरक पर्दैन हामीलाई। हामीले उयो गर्ने नाम पनि भन्नु पर्दैन, केही गर्नु पर्दैन। उनीहरूले बाहिरी हामीलाई देख्यो, बाहिर बाहिर
गरेपछि अनि मैले पनि अब यत्रो 15-16 वर्षसम्म छोरी बच्चा हुर्काएर पढाएर बसेको थिएँ।
ल ल ल, हस् हजुर, छिटो भएछ, आइदिनु।
अनि बस्दाखेरि मलाई मेरै फुपू दिदीले अनि नानी यस्तो यस्तो कुरा रहेछ हेर, बाहिर लाने रे, उसको केटाको पनि पहिला दुइटै घरबाट डिभोर्स भइसकेको रहेछ, त्यस्तो छ भने त तैँले म्यारिज गर्दा हुन्छ नि भनेको दिदीले नि मेरो फुपू दिदीले कुरा राख्नुभयो। अनि मैले चाहिँ दिदीलाई के भनेँ भने पहिला सुरु, दिदी म पहिला पनि बुवाले बिहा गरेर दिनुभएको घरबार राम्रो भएन, के अरे यत्रो वर्ष अब 15-16 वर्षसम्म त दुःख यत्तिकै सङ्घर्ष गरेर बसेँ, बुझ्नु है, राम्रोसँग बुझ्नु है, के अरे फेरि के होला भोलि गएर अरूले हुन्छ नि दुनियाँले थुक्ने बाटो नहोस्, छि भन्ने बाटो नहोस् भनेर त मैले दिदीलाई नि सुझाव दिएको हो दिन त होइन। अनि दिँदा दिँदै पनि के अरे नानी मैले बुझेछु, मैले दिदीले भन्नुभएको कुरा मैले यस्तो 26वटा व्यवहार गरेँ, आजसम्म कसैको नराम्रो भएन भनेर भन्ने कुरा नि गर्नुभयो दिदीले, मेरो फुपूले।
भनेपछि शारदाजीसँग चाहिँ हजुरको फुपू दिदीको कन्ट्याक्ट भयो होइन। र जस्तै कुनै पनि महिलाले चाहँदैन कि आफ्नो श्रीमानसँग अरू नै महिलाले बिहे गरोस् भनेर, किनभने हजुर पनि एउटा विवाहित हुनुहुन्छ, हजुरले पनि चाहनुहुन्न थियो होला कि मेरो श्रीमानसँग अरूले विवाह गरोस् भनेर।
हजुर हजुर
तर शारदाजीले चाहिँ आफ्नै श्रीमानलाई मेरो दाइ हो भनेर पत्रिकामा निकाल्नु भयो र अरू नै महिलालाई उहाँको पछि लगाइदिनु भयो होइन।
हजुर
खासमा यसमा मेन कारण चाहिँ के छ, किन चाहिँ उहाँले लगाइदिनु भयो, त्यो चाहिँ खुलाइदिनु
यसको मुख्य कुरा कारण भनेको पैसा रहेछ, हेर्नु पैसा।
भन्नाले जसरी हजुरको र उहाँले चाहिँ आफ्नो श्रीमानसँग हजुरको विवाह गराइदिनु भयो होइन, त्यसको कुनै प्रमाणहरू छ हजुरसँग?
हजुर छ नि, फोटोहरू छ। अनि त्यहाँबाट त्यो बुढा नीलकण्ठ मन्दिरबाट बिहा गरेको हो।
ओके, त्यो प्रमाणहरू छ भने प्लिज एकचोटि देखाइदिनुहोस् न, किनभने आजभोलि प्रमाण बिना कुनै कुरा पनि सत्य सत्य भनेर मानिँदैन होइन। ओके, त्यो प्रमाणहरू हजुरले देखाइदिनुहोस्। जसरी चाहिँ उहाँले चाहिँ विवाह गराएर पैसा माग्नु भयो भन्ने कुराहरू छ होइन, उहाँले चाहिँ कति पैसा माग्नु भएको थियो अथवा कति डिमान्ड गर्नुभएको थियो?
मैले 70 लाख पैसा मागेँ मलाई शारदाले।
70 लाख माग्नु भएको थियो।
हजुर कसरी माग्यो भने मेरो बुवाले चाहिँ पहिला म उहाँ माइतमा बस्दा पनि मेरो बुवाले केही पनि दिनुभएको थिएन कि होइन। अनि मलाई त अहिले प्याउको रूपमा अब छोरीलाई दुःख पाइ दिएको घरबार नि राम्रो भएन भनेर मलाई 3 कट्ठा जग्गा, त्यो 3 कट्ठा जग्गा चाहिँ मलाई प्याउको रूपमा दिनुभएको छ। दिएपछि हजुर म मेरो बुवाले दिनुभएको।
हजुरको माइतीबाट दिनुभएको।
अनि त्यो दिएपछि उनीहरूलाई त्यो जग्गा कि त्यो बाबुराम अधिकारीको नाममा मैले त्यो 3 कट्ठा जग्गा पास गरिदिन्थेँ अरे, कि बेचेर मैले 70 लाख पैसा दिन्थेँ है।
भनेपछि यसरी हेर्दाखेरि चाहिँ बाबुराम अधिकारी र शारदाजी मिलेको जस्तो लाग्छ।
हजुर त्यो स्योर मिलेको, त्यो त स्योरै मिलेको नि। अनि त्यहाँबाट कस्तो भयो भने त्यो जुन बिहा गरेँ नि, बिहा गरेपछि मसँग लाल पूर्जा थियो है। अनि लाल पूर्जा भएको त्यो लाल पूर्जा लिएर गएर मालपोत कार्यालयमा धरी त्यो बाबुराम अधिकारीले यो जग्गा मेरो नाममा पास गर भनेर म लाल पूर्जा लिएर गएको। लिएर जाँदाखेरि मालपोतको अधिकृतले यो जग्गा के तपाईँको के नाता सम्बन्ध छ र खोइ बिहा दर्ता खोइ भन्दाखेरि बिहा दर्ता त गरेको छैन भनेपछि जानु बिहा दर्ता गरेर आउनु अनि बल्ल तपाईँको यो जग्गा दुईजनाको नाममा राख्न मिल्छ भनेर मालपोत।
भनेपछि बिहे गरेपछि हजुरले विवाह दर्ता चाहिँ गर्नुभएको थियो।
अँ न उनीहरू बिहा दर्ता गर्नै मानेनन्। उनीहरू जब उसले जग्गा कि जग्गा पास गर्छ कि 70 लाख पैसा दिन्छ अनि बल्ल बिहा दर्ता गर्छौँ भनेर भने।
भनेपछि हजुरले चाहिँ के डिसिजन लिनुभएको थियो दिदी बिचमा चाहिँ?
मैले त अब अनि फेरि पछि यो जग्गा बेचेर पैसा राख, अनि त्यहाँबाट 2 महिना आएर म बिहा दर्ता नि गरिदिन्छु अनि बल्ल तेरो फाइल हुन्छ भनेर दुवैजनाले शारदाले नि बाबुराम अधिकारीले नि भनेर गएको हुन्।
जसरी विवाह गराइयो हजुरको होइन, पैसा चाहिँ के कारणले मागियो? हजुरलाई पनि अमेरिका लाने बासा पनि गरिएको थियो?
हजुर अमेरिका लाने भनेर बिहा गरेको मलाई त, मलाई सियो त्यो पहिल्यै सुरु बिहा गर्दैमा अमेरिकामा बस्ने हो के अरे। अझ त्यो बाबुराम अधिकारीले सुरुमा त मसँग कन्ट्याक्ट 3-4 महिना कन्ट्याक्ट नि भयो कि है, त्यो फोनमा यसरी बिहा गर्ने भनेपछि 3-4 भदौबाट कन्ट्याक्ट भयो कि फोनमा। अनि एड भएर यसरी मेसेन्जरमा कल गरिरहने, दिनमा 3-4 चोटि 5-6 चोटि नि गर्ने कहिले फोन, त्यसो कन्ट्याक्ट भइरहने। अनि बिहा गर्ने भनेर मुक्सिरमा बिहा गर्ने भनेर निर्णय भयो। भएपछि अनि त्यो बेलामा धन सम्पत्ति भनेर पैसा भनेको त केही नै होइन, के अरे हामीलाई बाँचिन्जेल खाना लाउन आफैले कमाउन सकिन्छ, यहीँ आउने हो यहीँ भनेको मान्छे हो है पहिला सुरु। पछि त्यो शारदा सबै शारदाले गरेको रहेछ कि सबै। अनि पछि उनीहरू त्यो शारदा चाहिँ साउनमा आएको रहेछ नेपाल है। अनि ऊ चाहिँ मङ्सिरमा मैसँग म्यारिज गर्न भनेर मात्रै आएको रहेछ, जम्मा 2 हप्ताको छुट्टीको लागि आएको रहेछ। अनि त्यहाँबाट बुढा नीलकण्ठबाट म्यारिज पनि भयो। अनि भएपछि अनि कस्तो भयो भने अनि तिनीहरू एक दिन अगाडि पछाडि गरेर उड्यो, एक दिन शारदा उड्यो क्या, अनि होइन एक दिन बाबुराम अधिकारी उडेर भोलिपल्ट शारदा उड्यो होइन। उडेपछि अनि उहाँ अमेरिका गएपछि अनि त्यहाँबाट फोन गरेँ तिनीहरूले मलाई, अनि ओइ जग्गा बेच्नलाई साइनबोर्ड राखिस् भनेर फोन गरेँ शारदाले है। गरेपछि राखेँ होइन, अहिले मलाई जग्गा बेच्न दिनुहुन्न, मेरो बुवाले अस्ति भर्खर पास गरेर मलाई दिनुभयो, अहिले जग्गा बेच्न दिनुहुन्छ त, यो जग्गा त एकचोटि बाहिर गएर आएपछि अनि बुवा ल के अरे यो बेचेर अर्को ठाउँ राम्रो ठाउँ किन्नु पऱ्यो भनेर भनेपछि मात्रै बेच्न दिनुहुन्छ, अहिले के कारण के आधारले बेच्न दिनुहुन्छ, मलाई बुवाले जग्गा दिनुहुन्न अहिले बेच्न भने मैले भने है। भनेपछि ए तँलाई मेरो लोग्नेलाई मैले त्यसै बिहा गराएको, यो त मेरो लोग्ने हो, तैँले दाइ भन्ने सोचिस्, म तँलाई
ले चाहिँ उहाँलाई दाइ भनिरहनु भएको थियो, उहाँ चाहिँ शारदाको को पर्नुहुन्थ्यो?
शारदाको हस्बेन्ड भनौँ न, अब यता पनि कुलेश्वरको पनि हस्बेन्ड भयो है, अनि यतापट्टि चाहिँ उनी हस्बेन्डै भयो भनौँ। उनीहरू बिहा दर्ता गर्नै मानेनन्। उनीहरू जब उसले जग्गा कि जग्गा पास गर्छ कि 70 लाख पैसा दिन्छ अनि बल्ल बिहा दर्ता गर्छौँ भनेर भने। बुढा नीलकण्ठबाट म्यारिज पनि भयो। अनि भएपछि अनि कस्तो भयो भने अनि तिनीहरू एक दिन अगाडि पछाडि गरेर उड्यो, एक दिन शारदा उड्यो क्या। अनि होइन, एक दिन बाबुराम अधिकारी उडेर भोलिपल्ट शारदा उड्यो होइन। उडेपछि अनि उहाँ अमेरिका गएपछि अनि त्यहाँबाट फोन गरेँ तिनीहरूले मलाई, अनि ओइ जग्गा बेच्नलाई साइनबोर्ड राखिस् भनेर फोन गरेँ शारदाले।